बर्दियाको गुलरिया नगरपालिका 5 बालापुरमा बसोबास गर्दै आएका 256 घरधुरी सुकुम्बासीको दुई पुस्ता बितिसक्दा पनि लालपूर्जाकै लागि सङ्घर्ष गरिरहेका छन्। यस क्रममा कैयौंको मृत्यु भइसके पनि लालपूर्जा प्राप्तिका लागि भएका पहल प्रभावकारी हुन सकेका छैनन्। 84 वर्षीय पुण्य थरुनी दाङबाट 2024 सालमा बालापुर आएको बताउनुहुन्छ। घना जङ्गल भएको ऐलानी जग्गामा बसोबास सुरु गरेका उहाँ जस्तै धेरै भूमिहीनले लामो समय आश्वासन मात्र पाए, लालपूर्जा भने हात परेको छैन।
हेरो 24 साल बैसल मनै अनि हमार चा बुरहन सब बीत गेला नि, बीत गेला आमिन सम्म लाल पूर्जा नै पहिला हुई। देवी देवी कथा बोटमा आँगा बेर भर हाँ बनाइल बा देवी बना देवी बना देवी कथा बोट देबो जुन ओठसे यहाँ कोही पुछबो नहीं करत।
वनको ऐलानी जग्गामा बसोबास गर्दै आएका भूमिहीनले तत्काल जग्गाधनी पूर्जा उपलब्ध गराउन माग गरेका छन्। निर्वाचनको समयमा मत माग्न आउने उम्मेद्वार र दलहरूसँग स्थानीयले समस्या समाधान गर्न माग गरेका छन्। उनीहरूले आफ्ना समस्या समाधान गर्ने उम्मेद्वार छान्न पनि तयार रहेको बताएका छन्। विगतका निर्वाचन अघि आश्वासन दिएका उम्मेद्वारले जितेर गएपछि काम नगर्दा जग्गाको पूर्जा नभएको उनीहरूको गुनासो छ।
हामी अहिले दुई तिन तेस्रो पुस्तामा छौँ र तेस्रो पुस्तासम्म आउँदा समेत पनि हामी लाल पूर्जा पाएको छैन र यहाँ कसैले पनि यहाँको बस्ती यो गाउँको लागि कसैले पूर्जाको लागि अग्रसर गरे जस्तो देखिँदैन।
जग्गाधनी पूर्जा मात्र नभई यहाँका स्थानीयलाई जङ्गली जनावरको त्रास पनि उत्तिकै छ। तरकारी बेचेर गुजारा गर्ने भूमिहीनका मुद्दा चुनावका बेला सुनिन्छन्, तर समाधानका लागि कसैले पहल गरेका छैनन्।
एउटा समस्या चाहिँ यता नदी खतान छ त, हुन त नदी खतान अब चाहिँ काम भइरहेछ। त्यसपछि चाहिँ एउटा समस्या हाम्रो चितुवा दिन प्रतिदिन चाहिँ महिनामा चाहिँ कहिले उता घटना हुने, कहिले उता घटना हुने त्यो भइरहेछ।
विगतमा पटक पटक सरकारले सुकुम्बासी आयोग बनाए पनि राजनीतिक आबद्धताका आधारमा केहीले जग्गाधनी पूर्जा पाए पनि वास्तविक भूमिहीन भने त्यो सुविधाबाट वञ्चित छन्। निर्वाचित जनप्रतिनिधिले चुनाव अघि गरेका बाचा पूरा गर्ने हो भने मात्र यहाँका भूमिहीनका समस्या समाधान हुन्छन्। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।